दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, पूर्व मन्त्री खड्कासँग भेटियो 1 अरब माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउन सकेनन्। दर्शकवृन्द, जेठभित्रै मुद्दा दायर गर्ने गरी अनुसन्धान तीव्र, अरू को को जाकेलान् त यो पनि हेर्न बाँकी। दर्शकवृन्द, आज प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। हाउसमा हर्कको हङ्गामा, जसले परिवर्तन रोजे उनीहरू नै असुरक्षित भए, महासचिव पोखरेलको भनाई। अमेरिकाले आक्रमण गरेमा युद्ध अझ विस्तार गर्ने इरानको कडा चेतावनी। दर्शकवृन्द, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै देखिन्, आखिर किन देखिन त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। गृहमन्त्री नियुक्तिमा किन अलमल, मनसुनजन्य विपद प्रतिकार्यमा सेनाको सक्रियता र पोखरामा पनि चल्दै डोजर, सुकुम्बासी बस्ती हटाउन 3 दिनको अल्टिमेटमबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय संसद प्रतिनिधि सभा बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठक प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठक मन्त्री गौतमले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। साथै उनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा स्थापना र सञ्चालक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले वैकल्पिक विकास वित्तीय परिचालन विधेयक 2082 माथिको दफावार छलफलमा सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र उक्त विधेयकमाथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्नेछ। अर्थमन्त्री डाक्टर वाग्ले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत छानबिन दायरामा आएको पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्कासँग 1 अरबभन्दा बढी धेरैको सम्पत्ति भेटिएको स्रोतका अनुसार उनले धेरै सम्पत्ति स्रोत खुलाउन सकेका छैनन्। दर्शकवृन्द, चलन चल्तीको मूल्य अनुसार 1 अरबभन्दा धेरैको सम्पत्ति भेटिएपछि आयोगले उनको सम्पत्ति विवरणको विश्लेषण गरी बयान लिन थालेको छ। खड्कामाथि गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागले पनि उनको सम्पत्ति स्रोतमाथि अनुसन्धान गरिरहेका छन्। तर पूर्व मन्त्रीको हैसियतमा उनको सम्पत्ति भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गराएर प्रभावकारी हुने निष्कर्षसहित अख्तियारले छानबिन तीव्र पारेको छ। जेठभित्रै मुद्दा दायर गर्ने गरी अनुसन्धान भइरहेको स्रोतले बताउँछ। जेनजी आन्दोलन क्रममा खड्काको बुढानीलकण्ठ स्थित घरमा ठूलो मात्रा पैसा भेटिएको विवरण सार्वजनिक भए यता नै उनी सरकारी निकायहरूको छानबिनको दायरामा छन्। गत 15 चैतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनलाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत नदेखेको भन्दै 3 वैशाखमा सर्वोच्च अदालतले बन्दी परीक्षण रिटमा उनलाई थुनामुक्त गर्ने आदेश दिएसँगै उनी छुटेका छन्। दर्शकवृन्द, सङ्खुवासभा घर भएका खड्का व्यवसायी पृष्ठभूमिका नेता हुन्। जलविद्युतदेखि होटल लगायत क्षेत्रमा उनको लगानी छ। लाम्जीपाट स्थित नेपाल स्काउट जग्गा लिज सम्बन्धी विवाद पनि उनी मुछिएका थिए। व्यवसायबाट कर तिरेर आर्जन गरेको भन्दा स्रोत नखोलेको सम्पत्ति धेरै भेटिएको आयोग स्रोत बताउँछ। आयोगले आफन्त तथा सहयोगीहरूको नाममा राखेको सम्पत्ति उप पनि छानबिन गरिरहेको छ। अख्तियार स्रोतका अनुसार एक जापानी नागरिकको ठूलो रकम पनि उनले शक्तिको आडमा हत्याएको अनुसन्धानमा खुलेको छ। ती जापानिज नागरिकले धेरैतिर उजुरी गरेको तर कतैबाट पनि अनुसन्धान नभएको देखिन्छ, अख्तियार स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, खड्कासँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि सम्पत्ति सुधार अनुसन्धान विभागले 7 महिना अघि सँगै अनुसन्धान थालेको थियो। देउवा र उनकी पत्नी आरजू विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ। तर उनीहरू विदेशमा भूमिगत छन्। उनीहरूलाई नेपाल ल्याउने नेपाल प्रहरीको प्रयास सफल भएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सरकार र प्रधानमन्त्रीको काम कारबाहीबारे निरन्तर खबरदारी गर्ने बलियो प्रतिपक्षको भूमिका सांसदहरूका साम्पन देखिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले प्रधानमन्त्री बालेन शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेल सदन विरोध जारी राख्ने बताएर बुधबार पनि आफ्नो अडानलाई निरन्तरता दिएका छन्। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा प्रधानमन्त्री शाहको अनुपस्थिति लिएर हङ्गामा गरिरहेको छ। त्यसको नेतृत्व उनी साम्पाङले गरिरहेका छन्। दर्शकवृन्द, सरकारले ल्याएका अध्यादेश होस् वा नीति तथा कार्यक्रमको छलफलको क्रममा प्रधानमन्त्री शाह अनुपस्थित रहेको विषयमा हो साम्पाङले निरन्तर खबरदारी गरिरहेका छन्। प्रतिनिधि सभामा उनको आवाज प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अर्को प्रतिपक्षी दल नेकपा एमाले भन्दा चर्को सुनिने गरेको छ। संसद भवन परिसरमा बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले गृहमन्त्री जिम्मेवारी समेत सम्हालेका प्रधानमन्त्री शाह नै गृहसँग सम्बन्धित प्रश्नको जवाब दिनुपर्नेमा जोड दिए। गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराएको लगायत विषयमा प्रश्न उठेकाले उक्त मन्त्रालय सम्हालेका प्रधानमन्त्रीले नै प्रतिनिधि सभा उपस्थित भएर जवाब दिनुपर्ने साम्पाङको भनाइ छ। हामी विरोध गरिरहन्छौँ, 5 वर्ष गर्छौँ। सरकारको आलोचना गर्दैमा र संसदप्रति उत्तरदायी हुनुपर्छ भनेकै आधारमा हामीले निलम्बन गरिन्छ भने पनि तयार छौँ, साम्पाङको भनाइरहेको छ। उनले सरकारले संसदप्रति उत्तरदायी र जवाबदेही बनाउन खोजेको दावी गरेका छन्। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै देखिएछिन्। उनले आफ्नो प्रत्यक्ष सरकार जोडिएको विषयमा सर्वोच्च प्रशासन आदेश दिइन्। मनोज कुमार शर्माले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया रोक्नुपर्ने माग गरिएको निवेदन दर्ता गर्ने उनले दिएको आदेश सर्वोच्च प्रशासनले नै कानुन योग्य ठान्न। कुनै पनि कर्मचारीले उनको आदेश नटेरेपछि त्यो कागज खोस्टोमा परिणत भएको छ। यसअघि उनले कानुन दिवसका दिन प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा असन्तुष्टि जनाउँदै सार्वजनिक रूपमै आक्रोश पोखिसकेकी थिइन्। उनले त्यस दिन न्यायाधीशहरूले विद्रोह गर्न आग्रह गरेकी थिइन्, तर उनको आह्वान कसैले सुन्न उनको त्यो आक्रोश पनि आरण्य रोदनमा परिणत भएको छ। उनको योजना थियो कि संवैधानिक परिषद अघि बढाएको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतबाटै आदेश गरेर रोक्ने अनि आफ्ना लागि अनुकूल वातावरण नबनेसम्म उक्त आदेश कायम राख्ने, उस्तै परिवर्तनको आधारमा मात्र प्रधान न्यायाधीश नियुक्ति गर्न भनेर परमादेश जारी गर्ने। यो योजनामा विफल भएपछि उनी विक्षिप्त भएकी छन्। त्यसो त शर्मालाई संवैधानिक परिषद सिफारिस गरेकी भोलिपल्ट उनले सर्वोच्च अदालतमा भनाभन गरेकी थिइन्। मानौ कि यो सम्पूर्ण प्रक्रियाको दोषी शर्मा हुन्। उनले यति पनि हेक्का राखिन्छन् कि शर्मा वा अरू जो कोही न्यायाधीश भए पनि आफूले चाहेर मात्र प्रधान न्यायाधीश हुन सक्ने अवस्था थिएन। दुई तिहाईको चुनावी जनमत र गत भदौमा भएको युवा आन्दोलन शक्ति सहित सत्तामा आएका बालेन्द्र शाहको चाहना र योजनामा यो सबै भएको हो। शर्माको ठाउँमा अर्को कोही गैर राजनीतिक र निर्विवाद न्यायाधीश हुन्थे भने पनि उनले प्रधान न्यायाधीशको अवसर पाउँथे। मल्लसँगै कुमार रेग्मी र हरि फिउल ठाउँमा अरू कोही पार्टी कोटाका न्यायाधीश हुन्थे भने पनि उनी छुट्याइन्थे। यो यथार्थ मनन नगरेसम्म विक्षिप्त थप बढ्दै जानेछ। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक सबैभन्दा संवेदनशील मानिने गृह मन्त्रालय एक महिनादेखि प्रधानमन्त्रीको भरमा चल्दै आएको छ। सुदन गुरुङले राजीनामा दिएपछि 9 वैशाखदेखि गृह मन्त्रालय सम्हाल्ने छुट्टै मन्त्री छैनन्। प्रधानमन्त्री बालेन शाहकै मातहतमा यो मन्त्रालय चल्दै आएको छ। सुरक्षा तथा कार्य प्रकृतिको हिसाबले सबैभन्दा संवेदनशील मानिएको गृह मन्त्रालय छुट्टै विभागीय मन्त्री नहुँदा यसको प्रत्यक्ष असर सेवा प्रवाहमा परिरहेको छ। गृह मन्त्रालय मार्फत नै देशको सम्पूर्ण शान्ति सुरक्षा तथा त्यसका निम्ति चाहिने नीति कानुन मापदण्ड योजना कार्यान्वयन र नियमनको जिम्मेवारी पर्छ। विशिष्ट व्यक्तिको सुरक्षादेखि महत्त्वपूर्ण स्थल संरचना, कूटनीतिक नियोगको सुरक्षा जस्ता विषय पनि गृहसँगै प्रत्यक्ष जोडिएका हुन्छन्। देशको समग्र शान्ति सुरक्षा, सूचना सङ्कलन, आतङ्कवाद गतिविधिको सूक्ष्म निगरानी र कार्य अपराध अनुसन्धान जस्ता गहन विषय गृहमा जोडिन्छ। 17वटा जिल्ला प्रशासन कार्यालय करिब 80,000 जनशक्ति भएको नेपाल प्रहरी करिब 38,000 जनशक्ति भएको सशस्त्र प्रहरी बलको कमान्ड पनि गृह मन्त्रालयसँग जोडिएको छ। अझ अपराध रोकथाम नियन्त्रण अनुसन्धान काम पनि गृह मातहतमा नै पर्छ। नागरिकता, हात हतियार, खर खजनाको प्रयोगदेखि नियन्त्रण नियमन समग्र विषय पनि गृह मन्त्रालयसँग जोडिएका हुन्छन्। दर्शकवृन्द, गृहमन्त्री नियुक्तिमा किन अलमल गरिएको छ त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले विगतका वर्षमा सञ्चालित उद्धार तथा राहत अभियानबाट प्राप्त अनुभव र सिकाइका आधारमा यस वर्ष मनसुन पूर्व तयारी तथा प्रतिकार योजना तयार गरी कार्यान्वयन ल्याउने भएको छ। यस अभियानमा सङ्घीय, प्रदेश तथा स्थानीय सरकारका निकाय, अन्य सुरक्षा निकाय, गैर सरकारी संस्था तथा स्थानीय समुदायसँग सहकार्य सामान्य विशेष प्राथमिकता दिएको छ। सेनाका अनुसार विपद समयमा तत्काल परिचालन हुन सक्ने गरी जिल्ला स्थित गढ तथा गुल्म आवश्यक सङ्ख्या फौज त्यसरी अवस्थामा राखिएको छ। प्रदेश स्थित सबै पृतनामा आवश्यक उद्धार उपकरणसहित विशेष क्षमतायुक्त खोज तथा उद्धार टोली तैनात गरिएको छ। यसले बाढी पहिरो तथा अन्य विपद घटनामा छिटो र प्रभावकारी उद्धार सम्भव हुने अपेक्षा गरिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका र इजरायलले जालमा परेर इरान विरुद्ध नयाँ आक्रमक कारबाही गरे त्यसको जवाब नयाँ उपकरण र नयाँ रणनीति मार्फत दिइने इरानले चेतावनी दिएको छ। इरान सेना प्रवक्ता मोहम्मद अकरमिनियाले सरकारी समाचार एजेन्सीसँग कुरा गर्दै भने, यदि शत्रु फेरि पनि इजरायलले जालमा फसेर हाम्रो प्रिय इरान विरुद्ध नयाँ आक्रामक कारबाही गर्छ भने हामी त्यसको जवाब नयाँ उपकरण, नयाँ तरिकाहरूका साथ नयाँ मोर्चा खोलेर दिनेछौँ। केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू शान्ति सम्झौताको सम्भावनालाई जीवित राख्न चाहेको भन्दै इरानमाथि गर्ने योजना बनाएका आक्रमणहरू हालका लागि स्थगित गरेको बताएका थिए। ट्रम्पको उक्त अभिव्यक्तिपछि तनाव कम हुने अपेक्षा गरिएको थियो, तर इरानको यो नयाँ चेतावनीले परिस्थितिलाई पुनः गम्भीर बनाएको छ।